नमस्कार एभ्रिबडी, यहाँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा जसको नाम हो डिजिटल टेक नेपाल। गाइस, यदि हजुरहरूले अझैसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, साथै सानो बेल आइकनमा क्लिक गरी मेरो लेटेस्ट अपडेट भिडियो हेर्नुहोला। म हरेक दिन हजुरहरूमा टेक्निकल एन्ड नन टेक्निकल विषय सम्बन्धी भिडियो लिएर उपस्थित हुने गर्दछु। यति भन्दै म चन्द्रबहादुर विदाउट एनी डिले भिडियोलाई प्रोसिड गर्न चाहन्छु।
हेलो गाइस, जस्तै हजुरहरूले देख्न सक्नुहुन्छ मेरो डेस्कटपमा एउटा सफ्टवेयरको नाम छ, यसको नाम हो mouse without border setup. Alright, यसको काम के हो भने तपाईँको एउटै माउसले, जस्तै फर इक्जाम्पल मसँग यो माउस छ यहाँ अभाइलेबल, म के चाहन्छु कि मेरो यो डेस्कटप अनि यो ल्यापटपको लागि घरिघरि मैले माउस अर्को चेन्ज गर्नुपर्ने हुन्छ। यसको लागि म चाहिँ एउटै माउसले चाहिँ कनेक्ट गर्न चाहन्छु। त्यसको लागि एउटा सफ्टवेयर छ जसको नाम हो माउस विदाउट बोर्डर सेटअप। म आज हजुरहरूलाई प्रत्यक्ष रूपमा यहाँ चाहिँ गरेर देखाउनु छ, हजुरहरूले चाहिँ यसलाई हेरिदिनु होला। म यसको सफ्टवेयर पनि मेरो भिडियोको लिङ्कमा तल हालिदिनेछु। मैले यसलाई अलरेडी सेटअप गरिसकेको छु। एज you can C the मैले यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ मैले अलरेडी यसलाई सेटअप गरेको छु। सेटअप गरेपछि यस्तो इन्टरफेस आउनेछ। यस्तो इन्टरफेस आएपछि हजुरहरूले चाहिँ सुरुमा चाहिँ के अरे यो आयो भने चाहिँ हजुरहरूले चाहिँ घबराउनु पर्ने केही छैन। हजुरहरूले सिर्फ कम्प्युटरको नाम अनि त्यसपछि लाएर यो सेक्युरिटी की हुन्छ, यो की पनि सेम चिज चाहिँ अर्को ठाउँमा पनि गएर गर्नुपर्ने हुन्छ। जस्ट यहाँ हेर्नुहोस्, हामीले एकैपल्टमा चारवटा एउटै माउसले हामी चारवटा मोनिटर कम्प्युटर चलाउन सकिन्छ यो सफ्टवेयरको थ्रु। ओके, म हजुरहरूलाई यहाँ कनेक्ट गरेर देखाउँछु। फर इक्जाम्पल जस्तै हजुरले यो देखिसक्नु भएको छ, यो चाहिँ सेक्युरिटी कोड हो अनि यहाँ पनि एउटा सेक्युरिटी कोड छ, दुवैमा इन्स्टल गर्नुपर्ने हुन्छ यो तपाईँले चाहिँ सफ्टवेयर। अलराइट, अनि त्यसपछि हजुरहरूले चाहिँ यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि दुईवटालाई हाइलाइट गर्नु। हाइलाइट गरिसकेपछि अब यहाँ हामीले की दिनुपर्ने हुन्छ। जस्तै यसको की जुन छ हामीले की चाहिँ कपी गर्नुपर्ने हुन्छ, PZ9 colon PZ3 back forward slash PKF FPK5 JK4 at the rate. Alright, this चाहिँ हामीले यसलाई कपी गर्नुपर्ने हुन्छ। अनि कपी गरेर यहाँ पेस्ट गरेपछि या फिर हामीले म्यानुअली पनि टाइप गर्न सकिन्छ। तर एउटा कुरा चाहिँ याद राख्नु होला, यसको लागि चाहिँ नेटवर्क कनेक्ट हुन एकदमै जरुरी छ, किनभने यो नेटवर्क बेसमा काम गर्छ। नेटवर्क कनेक्ट भयो भने मात्रै हजुरको यो माउसले काम गर्छ। म हजुरहरूलाई अहिले चाहिँ हजुरहरूले देख्नुहुन्छ यो माउस यता गएको छैन होइन। म हजुरलाई यो माउस, यो सफ्टवेयरको थ्रु यो माउसलाई एउटै माउसले दुईवटा मोनिटरमा, दुईवटा ल्यापटप, एउटै माउसले म दुईवटा कम्प्युटर चलाउने छु। एउटा ल्यापटप छ मसँग, एउटा चाहिँ डेस्कटप छ है त। हेर्नुहोस्, अब म यसमा अब की एन्टर गर्न गएको छु, इन्टर गर्न गइरहेको छु। हेर्नु होला, मसँग अलरेडी यहाँ मैले राखेको छु आफ्नो एउटा फोल्डरमा, यो कीलाई कपी गरेर नेटवर्क फोल्डरमा। अलराइट, तपाईँहरूले देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। अनि यो छ मसँग किलाई मैले कपी गरेँ अनि त्यसपछि लाएर मैले कीलाई यहाँ पेस्ट गरेँ है त। पेस्ट गरिसकेपछि अब मैले के गर्नुपर्ने हुन्छ, अप्लाई गर्नुपर्ने हुन्छ। राइट, अप्लाई गरेँ। अप्लाई गरेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रिसल्भिङ भनेर आएको छ। अनि तपाईँको चाहिँ यो भइसकेपछि कीलाई यो गरिसकेपछि फेरि एकपल्ट अप्लाई गर्नुहोस्। अब तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यहाँबाट कनेक्टेड गरेँ। अप्लाई गरेर कनेक्ट गरिसकेपछि यो कनेक्टेड भनेर यसरी आउँछ। भनिसकेपछि अब मैले तपाईँहरू देख्न सक्नुहुनेछ यसलाई चाहिँ यहाँ कनेक्टेड गरेपछि यो जब कनेक्टेड भनेर आएपछि अब तपाईँहरूले देख्नुहुन्छ म्याजिक यसको यो एपको। अब म यसलाई ड्र्याग गरेँ। अब तपाईँहरूले ड्र्याग गरेपछि ल हेर्नुहोस् है, यहाँ आयो मेरो यो कर्सर, देख्नुभयो? यो मेरो कर्सर यहाँ आयो, देख्नु भएको छ कि नै? ठिक छ, यसरी जस्तै यो मेरो कर्सर, यो मैले चलाउँदैछु यहाँ। अब म यही कर्सरलाई एउटै माउसबाट यही कर्सरलाई म अब उता युज गर्छु। ल हेर्नुहोस् है, यो सफ्टवेयरको काम विदाउट बोर्डर, यानि कि बोर्डरको बिना पनि यसले काम गर्छ। ठिक छ, ल हेर्नुहोस् है, देख्नु भएको छ? ल यसलाई म क्लोज गरेँ। अब मैले यहाँबाट के गर्न सक्छु, मैले यहाँबाट कपी पनि गर्न सक्छु डाइरेक्ट, अरू ड्र्याग एन्ड ड्रनको पनि गर्न सक्छु। जस्तै कपी मैले यहाँ गरेँ, कपी गएँ, अनि त्यसपछि यहाँ हेर्नु है, कपी गएर म यहाँ जान्छु अनि मलाई देख्नुभएको छ यो आयो। अनि मैले यहाँ पेस्टको अप्सन पेस्ट गरेँ। ल हेर्नुहोस्, यो सफ्टवेयर अघि मैले यो इन्स्टल गरेको सफ्टवेयर यहाँ यो अघिको सफ्टवेयर आइसक्यो। अब मैले सिधै ड्र्याग एन्ड ड्रप पनि गर्न सक्छु है, यहाँ छ। अब म यो ड्र्याग गर्दैछु, अर्को कम्प्युटरमा सिधै ल हेर्नुहोस्, ड्र्याग गरिसकेपछि यो यसरी आउनेछ अनि ड्र्याग गरेपछि यो अलरेडी यहाँ आइसकेछ, देख्नुभयो त हजुरहरूले। र यसरी फाइलहरू हजुरहरूले आफूले पनि यसरी ड्र्याग गरेर डाइरेक्ट यहाँ ल्याउन सक्नुहुन्छ, ड्र्याग गरेर है। यहाँ हेर्नुहोस् त, यसरी ड्र्याग गरेर आइसक्यो। जस्तै स्क्रिन क्याप्चर यो पनि आइसकेछ, ड्र्याग गरेर। यदि ठुल्ठुलो फाइलहरू हजुरहरूले युज गर्नुहुन्छ भने यसलाई ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ नि यसले अलिकति टाइम लिन पनि सक्छ, किनभने नेटवर्क यो तपाईँको चाहिँ नेटवर्क बेसिसमा काम गर्छ। सो यो चाहिँ एकदमै युजफुल एप रहेको छ, हजुरहरूले चलाउन सक्नुहुनेछ। आफूसँग हजुरहरूसँग दुईवटा कम्प्युटर छ भने, यदि हजुरसँग माउस एउटै युज गर्न चाहनुहुन्छ भने यसरी युज गर्न सक्नुहुन्छ। तर यसको लागि चाहिँ हजुरहरूलाई एउटा स्मल नेटवर्क, यदि अफिसमा हुनुहुन्छ भने प्रिटी मच गुड। यदि स्मल नेटवर्क छ भने एउटा राउटर लिएर हजुरहरूले त्यसलाई कनेक्ट गर्न सक्नुहुनेछ। यसलाई नेटवर्किङ चाहिँ चाहिन्छ होइन। सुरुमा चाहिँ यसलाई कम्प्युटरको नेम दिनुपर्ने हुन्छ, कम्प्युटर नेम, अनि त्यसपछि लाएर की दिनुपर्ने हुन्छ। कम्प्युटरको नेम हजुरहरूले राइट क्लिक गरेर कम्प्युटरको नेम यसरी चेक गर्न सक्नुहुनेछ। यहाँ जस्तै मेरो कम्प्युटरको नेम PC196 छ। अब यो सफ्टवेयरमा के हुन्छ तपाईँको चाहिँ यहाँ PC196 भनेर मैले यसरी मेन्सन गरेको छु, हेर्नुहोस् है। अनि यो चाहिँ ल्यापटपको हो, ल्यापटपको चाहिँ यो यताको कम्प्युटर, यो चाहिँ लोकल कम्प्युटर हो, यो ल्यापटपको हो। यो ल्यापटपको कम्प्युटरको पनि हेर्न सक्नुहुन्छ यसरी। र यसरी नै हजुरहरूले आफआफ्नो दुईवटा कम्प्युटरको पहिला कम्प्युटर नेम, अनि त्यसपछि लाएर चाहिँ अनि कम्प्युटर नेम अनि कीलाई चाहिँ हजुरले एक्टिभेट गर्न सक्नुहुन्छ, कनेक्ट गर्नुहुन्छ कीको थ्रु है त। सफ्टवेयर छ हजुरको एउटै माउसले चारवटा कम्प्युटरसम्म चलाउन मिल्छ। Don't forget to like, comment, subscribe my channel. The हजुरहरूसँग कुनै कमेन्ट या क्वेसन छ भने अबाउट this software हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। Thank you guys, thank you for the watching.